विशेष गरी हामी फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको पहिलो कार्य समिति हामी नयाँ कार्य समिति आइसकेपछि आज हाम्रो 847औं दिन भएको छ। यो 847औं दिनमा अन्य समयमा पनि हाम्रो सुनचाँदी व्यवसाय सङ्घहरू चाहिँ फटाकफुटुक दुई चारजना पाँच दसजनाको दरले चाहिँ काममा आइराख्नु भएको थियो। तथापि पनि आज मिति 2082 साल आज मिति 3 महिना आज 18 गतेको दिन पनि उहाँहरू एकामुष्ट सुनचाँदी व्यवसाय सङ्घ चाहिँ श्रमदान कार्यक्रम भनेर सुनचाँदी व्यवसाय सङ्घ आउनुभएको छ र सम्पूर्ण सुनचाँदी व्यवसाय सङ्घका पाँचथरका सम्पूर्ण व्यवसाय साथीहरूलाई म पाँचथरको खानेपानीको तर्फबाट हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हाम्रो अहिले राजेन्द्र कर्मा भाइले भन्नुभएको एउटा आक्रोशका कुराहरू, जुन अहिले देशमा भएका गतिविधिका कुराहरू, अहिले व्यवसायप्रति घटेका घटनाका कुराहरू चाहिँ मलाई के लाग्छ भन्दाखेरि देशले आज के बनायो भन्दा देशको हाम्रो सबैभन्दा पहिलो वैज्ञानिक भनेको विश्वकर्मा भनेर चिनिन्छ, जुन विश्वकर्मा भगवान भनेर नै चिनिन्छ र विश्वकर्माको वर्षमा एकचोटि पूजाआजा पनि गरिन्छ। तर अहिले चाहिँ नेपालको कानुनले एउटा सानो खुकुरी पनि बनाउन अथि नदिएको कारणले यो कलाकृतिहरू लुकेर जान्छ कि भन्ने अहिले व्यवसायलाई लगाएको जुन ट्याक्सहरू, अहिले जुन यो जोड्ती ट्याक्सहरू 2% ट्याक्सहरू भन्ने कुराहरूले व्यवसाय आफूमा आफू व्यवसाय भएर रहिराख्ने छ। सरकारको एउटा कुनै पनि सहयोगहरू तथापि नभएको तापनि व्यवसाय ठानेर दुनियाँ व्यवसायलाई रोजगारी दिएर आफ्नो कला कल्चर र नेपालको परिवेशमा आउने गरगहना बनाएर चाहिँ आदि व्यवसाय दिइराख्नु भएको छ। त्यहाँमाथि फेरि जनतालाई झार सेक्ने गरेको यो करहरू जुन अहिले सुन चाँदी व्यवसाय सङ्घले आज 1-2 वर्ष भइसक्यो होला, 1.5 वर्ष भइसक्यो होला, सडकमा उठेको आन्दोलनहरूलाई उहाँहरूले के राज्यले उहाँहरूलाई मान्नै नहुने हो, उहाँहरूको कुरा सुन्नै नहुने हो, त्यस्ता गतिविधिलाई उहाँहरूले सदनमा लगेर उहाँहरूको समस्यालाई चाहिँ राख्न पर्ने कुराहरूको आक्रोश हाम्रो राजेन्द्र कर्मा भाइ सुनचाँदी व्यवसाय सङ्घका अध्यक्षका थियो। त्यो कुराहरू अति सान्दर्भिक। नेपाल समृद्धि नेपाल हुनुपर्छ, सुखी नेपाली हुनुपर्छ, नेपालमा रोजगारका व्यवसाय हुनुपर्छ। विभिन्न व्यवसायहरूलाई सुनचाँदी व्यवसाय सङ्घ मात्रै नभएर नेपालका विभिन्न व्यवसाय सङ्घहरूलाई चाहिँ अगाडि बढाउने, कल कारखाना उद्योग धन्दा अगाडि लगेर नेपाललाई चाहिँ एउटा कृषि मुलुक देश बनाएर नेपाललाई एउटा स्विजरल्यान्ड हुनको लागि सानो भूगोललाई हामीले यसरी नै श्रम गर्दै गयौँ भने 5-10 वर्षभित्रमा यो आर्थिक आउने स्थानीय बजेटहरूलाई राम्ररी सञ्चालन गर्न सकियो र देशको बाहिरबाट आउने रेमिटेन्सहरूलाई राम्रो गर्न सकियो भने हाम्रो बाहिर बस्ने जुन नेपाली छ त्यो नेपाली मात्रै आयो भने पनि हाम्रो देश स्विजरल्यान्डभन्दा कम्ती हुने छैन। हाम्रो देशले कुनैलाई 1 रुपियाँ, कुनैलाई चन्दा, कुनैलाई सापट माग्नुपर्ने छैन। हाम्रो जुन बाहिर बसेको अमेरिकामा, अस्ट्रेलियामा, हङकङमा, युकेमा भएका सम्पूर्ण खानी मुलुकमा भएका हाम्रो देशमा फर्केर हाम्रो देशको इन्भाइरोमेन्ट राम्रो, हाम्रो देशमा चाहिँ समान अधिकार भयो भने हाम्रो देश समृद्धि हुनुलाई कति पनि छैन। म आज विशेष गरी यो श्रमदानमा आउनुहुने सम्पूर्ण पाँचथरका व्यवसाय साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।